Sup everyone.
Hello everybody.
So आज पनि हामी चाहिँ अब देउराली घुम्न जाँदैछौँ।
देउरालीमा चाहिँ भ्यू टावर छ अरे, हामीले सुनेको छौँ देवी चौरमा। अनि त्यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्दो रहेछ होइन। आज अब ट्युसडे क्लास पनि छ, त्यही भएर चाहिँ अब यसो गएर घुम्न जानु पऱ्यो भनेर।
भ्यू मात्र देख्छ त्यहाँबाट।
पुरै त्यो डाँडाको टुप्पामा रहेछ अनि यस्तो पुरै चारैतिर दामी देख्दो रहेछ क्या हिमालहरू।
ए, मलाई पनि थाहा छैन कहाँ जान लागेको भनेर चाहिँ उसले हेरेको हो।
त्यहाँ गएर अब हेरौँ कस्तो हुन्छ, अब तपाईँहरूलाई सबै देखाइहाल्छौँ होइन। अनि तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भने तपाईँहरू पनि जान सक्नुहुन्छ। हाम्रो प्लस पोइन्ट चाहिँ के भन्दाखेरि हामी आज ट्युसडे हो, ट्युसडे जाँदैछौँ। शनिबार गयो भने चाहिँ अभियसली जुनसुकै ठाउँमा पनि एकदम भिड भइहाल्छ। ट्युसडे चाहिँ सायद कोही नहुन सक्छ।
अनि अहिले कति बज्यो? 10 बज्न लाग्यो।
अहिले 10 बज्न लाग्यो।
फर्स्ट टाइम हामी टाइममा जान लागेको, नभए जहिले 1 त्यतिखेर जान्थ्यो ल। आज हामी गइपुग्नु। सो अब हामी जाँदैछौँ guys.
So let's start our journey.
हेरौँ कति बजी पुग्छ, कति घन्टाको बाटो हो अरे?
अब 18 किलोमिटर हो। अब नर्मली राम्रो बाटो भयो भने चाहिँ नि 1 घन्टा 1.5 घन्टामा पुग्छ होला। अब डाँडा काँडा छ होइन, डाँडा काँडा भएको कारणले गर्दाखेरि चाहिँ अब अलिक टाइम लाग्न सक्छ।
सो गाइस, हामी चाहिँ अब फेरि चिया खाएर।
यो माथिबाट होला, यो माथिबाट होला होइन?
हँ? अँ, माथिल्लो बरुनाजुली चिया खाएर अब फर्किसक्यौँ।
आमामामा, बाटो त के हो?
हामी कस्तो हो गाउँ?
कता हो?
यतै हो।
सिधै हो।
धाप जस्तो रहेछ बाउ, झन् पर्छ क्या हो।
यो तिम्रो ब्यागले कस्तो एकतिर मात्र बाइक तानिरहेछ भने, यो ब्यागले एकतिर मात्रै बाइक तानिरहेछ के?
हँ? अँ। लास्टै गाह्रो।
कहाँ यस्तो ठाउँमा रेस्ट गर्छ?
हँ?
कहाँ यस्तो ठाउँमा रेस्ट गर्छ? हाउ नगर नि तिमी।
के हुन्छ रेस्ट गऱ्यो भने?
होइन, यस्तो सुनसान ठाउँमा किन रेस्ट गर्ने भनेर नि।
ल, त्यहाँ मान्छे हिँड्दै गइरह एक्लै।
केही हुन्न, छोडिदियो। ए,
पानी पर्छ क्या हो?
पऱ्यो नि, यहाँ मात्र पर्छ होला, अलिअलि माथि टुप्पा टुप्पामा।
पानी पऱ्यो भने बादल आउँछ होला है मुनि।
यो त पुरै फुलचोकी चढे जस्तो भयो त यार।
अझै भर्खर 1 मिनट भयो।
ए ऊ
खै?
ऊ अगाडि माथि के त?
300 meters, keep left at the fork.
ऊ देखेन?
म त देखिनँ। टिकट लाग्छ होला नि त।
के को टिकट?
ए, पुग्यो हामी गाइस। वाउ वाउ वाउ, कस्तो राम्रो पुग्यो।
ल guys, this is Deurali view tower.
यही।
बाटो चाहिँ एकदम अफ रोड छ है, धेरै अफ रोड छ।
तर त्यस्तो गाह्रो चाहिँ लागेन मलाई त।
धेरै गाह्रो तर नजिक छिटै आइपुगेको छ है।
नै पर्छ जस्तो छ है। ए, माथि के ग्राउन्ड छ?
माथि त्यहाँ चढ्ने हो क्या, आउन।
अनि फेरि झर्ने हो?
अँ,
नभए सामान ल्याउनु पऱ्यो नि।
यहाँ चढ्नुपर्छ।
आऊ हेलमेट त खोला भए हुन्थ्यो।
ओहो,
what?
View चाहिँ डेन्जर देख्दो रहेछ त।
अनि यत्तिकै भ्यू टावर भनेको त यो त के जस्तो चाबी जस्तो।
दामी छ, दामी।
एकछिन, म यति दुइटा दुइटा ब्याग बोकिरहेको छु।
दुइटा ब्याग कहाँ पुग्यो तिमीले?
ल त।
एउटा ह्यान्ड ब्याग त भइहाल्यो,
उफ, अझै भर्याङ छ।
सक्यो।
सिडिया। सो गाइज, कस्तो लागिरहेछ हजुरहरूलाई? म चाहिँ ताजमहलमा आएको जस्तो लागिरहेछ। तपाईँलाई पनि लागिरहेछ ताजमहल?
ऊ त्यो त्यतातिर ठाउँ छ नि, त्यहाँतिर चाहिँ पिकनिक स्पट एकदम दामी हुन्छ ल।
सो गाइज, हामी माथिबाट फेरि तल आइसक्यौँ अनि हल्का हल्का सर्ट्सहरू बनाउँदैछौँ है।
सर्ट्स भी बनाना जरुरी है।
यस, केमा? सो गाइज, हाम्रो चाहिँ अब रिलहरू बनाइसकेको छ अनि हामी चाहिँ अब चटपटे खान्छौँ। अझै ड्रोन यस्तो छ, ड्रोन पाइलट। तपाईँको ड्रिम पाइलट बन्नु थियो भने होइन, बनिहाल्यो पाइलट है। कस्तो लागिरहेको छ पाइलट?
बन्यो
ड्रिम, तपाईँको ड्रिम पुरा भयो।
ड्रोन पाइलट बन्यो, ड्रोन।
एकदम रमाइलो भइरहेछ, मस्त हावा लागिरहेछ।
हावा चिसो आउँदो रहेछ यार यहाँ त, लास्टै चिसो हावा। काठमाडौँको गर्मीबाट स्किप,
अँ है, आनन्द गर्मीले चाहिँ वाह।
चिसो हावा क्या, कस्तो अब हुन्छ नि एसीमा बसे जस्तो लागिरहेको।
तपाईँले गर्मी भनेर मैले गर्मी फिल गरेको थिएँ, गर्मी नै बिर्सिरहेको थिएँ मैले यहाँ आएर त। त्यस्तो आनन्द छ। ऊ बादल यहाँनिर छ, ए मुनि आयो, पानी पर्छ क्या हो?
मुनिबाट आयो। पर्दैन।
चट्याङ आयो भने तपाईँले फ्युचर देखाएको छ हो। अब फेरि यहाँबाट जाऊ, गर्मी गर्मी आएको जस्तो है। घरमै त्यस्तो गर्मी छ। हामी त गोदावरीमा भएको मान्छेलाई नै लास्टै गर्मी भइरहेको छ, झन् तराईतिर भएको मान्छेलाई कति गर्मी भइरहेको होला।
तराईबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला कतिको गर्मी छ।
मेरो फोनबाट कि तपाईँको क्या दामी छ गाइस।
सो यही थियो गाइज आजको हाम्रो देउराली भ्यू टावरको भ्लग होइन। कस्तो लाग्यो तपाईँहरूलाई भन्न नबिर्सिनु होला। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब चाहिँ पानी पर्न लागेको छ होइन, पुरै कालै भइसक्यो कि जताततै पनि।
गुडु ऊ हेर्नु त, बादल फेरि सरेर मुनि।
त्यता हेर्नु, यस्तो बादल आइसक्यो यहाँ, सबै डेन्जर पारामा आइरहेछ होइन। फेरि यस्तो अब यो पुरै कच्ची बाटो छ होइन, अनि बाटो पनि अलिक स्लोप स्लोप छ।
पानी परिदियो भने फेरि रातो माटोमा अब एकदम चिप्लिन्छ नि त बाइक, अनि त्यही भएर चाहिँ टाइम भएको बेलामा हामी जानुपर्छ। 3 बजिसक्यो होइन। आउनुहोस् होला तपाईँहरू पनि, पिकनिकको लागि एकदम राम्रो स्पट रहेको छ होइन। पसल चाहिँ छैन, त्यही भएर चाहिँ सबै सामान चाहिँ अगाडिदेखि नै मुनिदेखि नै किनेर ल्याउनु नबिर्सिनु होला।
यस यतातिर चाहिँ छैन, यहाँबाट छ, अलिकति तल छ होइन। त्यो पनि हामीलाई जाने बेलामा भर्खरै थाहा भयो, अघिदेखि खोजेको चाहिँ।
सो कस्तो लाग्यो होला भन्न नबिर्सिनु होला है, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि फेरि पनि हामी अरू भ्लगको साथमा भेट्ने नै छौँ होइन। तबसम्मको लागि चाहिँ नि take care and bye bye.
Bye bye.